आमाको छायाँ। नेपालको पहाडी भूभागमा एउटा सानो गाउँ थियो, धुपी डाँडा। त्यो गाउँ चारैतिर हरिया जङ्गल, खोल्साहरू र सिँढीदार खेतहरूले भरिएको थियो। बिहानको घाम जब पहाडको टुप्पाबाट निस्कन्थ्यो, गाउँ सुनौलो उज्यालोले भरिन्थ्यो। त्यही गाउँमा एउटा सानो घर थियो, माटोको भित्तो, फुसको छानो र आँगनमा एउटा पुरानो पिपलको रुख। त्यही घरमा बस्दै आएकी थिइन् मायादेवी र उनको सानो छोरा अर्जुन। अर्जुनका बुबा रामप्रसाद धेरै वर्षअघि कामको सिलसिलामा सहर गएका थिए, तर एक दिन दुर्घटनामा परेर उनको मृत्यु भयो। त्यसपछि मायादेवीको संसारमा केवल एउटा आशा बाँकी थियो, उनको छोरा अर्जुन। रामप्रसादको मृत्यु भएपछि घरको जिम्मेवारी मायादेवीको काँधमा आयो। उनी बिहान सबेरै उठ्थिन्, पहिले गाईलाई घाँस हाल्थिन्, त्यसपछि खोलाबाट पानी ल्याउँथिन्, पछि अरूको खेतमा काम गर्न जान्थिन्। दिनभर पसिना बगाएर काम गर्दा पनि उनले धेरै पैसा पाउँदैनथिन्। तर उनले कहिल्यै हार मानेनन्, किनभने उनी सधैँ भन्थिन्, मेरो छोरा पढेर ठुलो मान्छे बन्नुपर्छ। अर्जुन सानो भए पनि आमाको दुःख बुझ्थ्यो। ऊ बेलुका आमासँगै घाँस काट्न जान्थ्यो, दाउरा बोक्थ्यो। एक दिन अर्जुनले आमालाई सोध्यो, आमा, तपाईँ यति धेरै दुःख किन गर्नुहुन्छ? मायादेवी मुस्कुराइन्, तिमी पढेर राम्रो मान्छे बन, त्यसपछि मेरो सबै दुःख हराउँछ। अर्जुन गाउँको विद्यालयमा पढ्न थाल्यो। ऊ निकै मेहनती थियो। कक्षामा शिक्षकले प्रश्न सोद्धा अर्जुनले सधैँ सही उत्तर दिन्थ्यो। शिक्षकहरू पनि उसलाई धेरै माया गर्थे। तर अर्जुनको जीवन सधैँ सजिलो थिएन। कहिलेकाहीँ विद्यालय जानको लागि उसँग चप्पल पनि हुँदैनथ्यो। ऊ नाङ्गो खुट्टा नै पहाडको उकालो ओह्रालो पार गरेर विद्यालय पुग्थ्यो। तर उसको आँखामा एउटा ठूलो सपना थियो, एक दिन म ठूलो मान्छे बन्नेछु। समय बित्दै गयो। अर्जुन पढाइमा अझै राम्रो हुँदै गयो। कक्षा 10 को परीक्षा आउँदै थियो, तर त्यही बेला एउटा ठूलो समस्या आयो। मायादेवी गम्भीर बिरामी भइन्। उनलाई लगातार ज्वरो आउन थाल्यो। घरमा पैसा थिएन, डाक्टर कहाँ लैजान सकिने अवस्था पनि थिएन। अर्जुन निकै चिन्तित भयो। ऊ रातभर आमाको सिरानीमा बस्थ्यो। आमा, तपाईँलाई केही हुँदैन, ऊ सान्त्वना दिन्थ्यो। मायादेवी कमजोर स्वरमा भन्थिन्, अर्जुन, तिमी आफ्नो पढाइ नछोड्नु। आमाको उपचार गर्न पैसा चाहिन्थ्यो। त्यसैले अर्जुनले एउटा कठिन निर्णय गर्यो। उसले पढाइ छोडेर काम गर्न थाल्यो। ऊ सहर गएर एउटा होटलमा भाँडा माझ्न थाल्यो। दिनभर काम, रातभर थकान। तर उसको मनमा एउटै कुरा थियो, आमालाई बचाउनु छ। केही महिनापछि अर्जुनले थोरै पैसा जम्मा गर्यो। खुसी हुँदै गाउँ फर्कियो। तर जब ऊ घर पुग्यो, गाउँका मानिसहरू चुपचाप उभिएका थिए। अर्जुनको मन अचानक डरले भरियो। एक वृद्ध छिमेकीले बिस्तारै भने, छोरा, तिम्री आमा अब छैनन्। अर्जुन स्तब्ध भयो। उसले आमाको खाली ओछ्यान हेऱ्यो। त्यहाँ केवल एउटा पुरानो दुपट्टा थियो। अर्जुन रोयो। त्यो रात उसले जीवनकै सबैभन्दा ठूलो पीडा महसुस गर्यो। छिमेकीहरूले अर्जुनलाई एउटा पत्र दिए। त्यो मायादेवीले मृत्यु अघि लेखेकी थिइन्। पत्रमा लेखिएको थियो, मेरो प्यारो छोरा अर्जुन, यदि तिमी यो पत्र पढ्दैछौ भने म यो संसारमा छैन होला। मलाई तिम्रो भविष्यको चिन्ता छैन, किनभने म जान्दछु तिमी राम्रो मान्छे बन्नेछौ। जीवनमा जति दुःख आए पनि सत्य र इमान्दारी कहिले नछोड्नु। गरिब र दुखी मानिसहरूको साथ दिनु। यही नै मेरो अन्तिम इच्छा हो। पत्र पढ्दा अर्जुनको आँखाबाट आँसु बगिरहे। आमाको मृत्युपछि अर्जुन फेरि सहर गयो, तर यसपटक उसको मनमा एउटा नयाँ उद्देश्य थियो, आमाको सपना पुरा गर्नु। ऊ दिनमा काम गर्थ्यो र रातमा पढ्थ्यो। धेरै वर्षको कठिन सङ्घर्षपछि अर्जुनले पढाइ पुरा गर्यो। ऊ शिक्षक बन्यो।
वर्षौंपछि अर्जुन आफ्नो गाउँ फर्कियो। उसले गाउँमै एउटा विद्यालय खोल्यो, जहाँ गरिब बालबालिकाहरूले निशुल्क पढ्न पाउँथे। गाउँका मानिसहरू धेरै खुसी भए। अर्जुनले विद्यालयको आँगनमा एउटा सानो पिपलको बिरुवा रोप्यो। त्यो बिरुवा उसले आमाको सम्झनामा रोपेको थियो। एक दिन साँझ अर्जुन पिपलको रुखमुनि बसेको थियो। हल्का हावा चलिरहेको थियो। उसलाई लाग्यो मानौ आमा नजिकै बसेर मुस्कुराइरहेकी छन्। उसले आकाशतिर हेरेर भन्यो, आमा, तपाईँको सपना मैले पुरा गरेँ। उसको आँखाबाट आँसु झरिरहेको थियो, तर त्यो आँसुमा दुःखभन्दा बढी गौरव थियो। यो कथाले हामीलाई एउटा गहिरो शिक्षा दिन्छ। आमा बुबाको त्याग संसारकै सबैभन्दा ठूलो धन हो। इमानदारी, मेहनत र दयाले मात्र जीवनलाई महान बनाउँछ। मानिस ठूलो पद वा पैसाले होइन, उसको राम्रो मनले महान बन्छ।